आज हो मेरो 75 हार्ड च्यालेन्जको 10th day. मैले सुरुमा उठ्ने बित्तिकै, बिहानै उठ्ने बित्तिकै आँगन फोहोर भएको देखेर मम्मीलाई आँगन बढार्न सघाएँ, किनभने हाम्रो पहाडतिर चाहिँ जहिले पनि दिनैपछि यस्तो आँगन फोहोर बढार्नुपर्छ। त्यसपछि म र मन भएर दाउरा राख्यौँ। मैले दाउरा मम्मीलाई दिएँ भने मम्मीले दाउरा मिलाएर हार बनाएर राख्नुभयो। हामीले एकैछिन यो काम गरिसकेपछि मैले डाइटको रूपमा केरा खाएँ। केरा एकदमै गुलियो थियो। यो सेती केरा हो, हाम्रो पहाडतिर पाइन्छ। यदि कसैलाई चाहिन्छ भने म उपलब्ध पनि गराउन सक्छु है। यो एकदमै मिठो मिठो हुन्छ। त्यसपछि एकछिनपछि त बाख्रा नै भ्याएछ है। हाम्रो बाख्राले क्युट क्युट दुईवटा पाठा पाएछ, सेतो र कालो। मम्मीले देखेर घाममा सार्नुभयो, जाडो हुन्छ भनेर होइन। दिइसकेपछि मैले आँप फुल्ने सिजन भयो भनेर आँपमा पानी लगाउनु पर्यो भनेर वरिपरि खाल्डा खनेर आँपमा पानी।
अनि गाउँको व्रतबन्ध खानलाई गएँ। माथि गाउँमा व्रतबन्धको निम्तो आएको थियो। यो चाहिँ भोज पकाउँदै गरेको हो। यो चाहिँ गाउँतिरको यसरी मासु बाँड्दै गरेको दृश्य हो। यहाँ चाहिँ हात धुने चाहिँ एकदम बुद्धि पुर्याएर राखेका रहेछन्। यो हामी खाना खानलाई लाइनमा बसेको साथीहरूसँग यो खाना थियो हाम्रो। भने यतातिर चाहिँ मेरो साथीहरू खाँदैछन्। यहाँनिर यतातिर अरू मान्छेहरू खाँदै हुनुहुन्छ है। निकै नै रमाइलो हुन्छ, गाउँमा सबैको जमघट हुन्छ। त्यसपछि आएर म आलुको घाँस काट्नतिर लागेँ, किनकि आलु खन्न थियो। खन्नुभन्दा पहिला आलुको घाँस काटेँ। घाँस काटिसकेपछि खन्न थालेँ। आलु थोरै थोरै फलेको रहेछ। त्यसपछि सबै सकेर म एक्सर्साइज गर्नतिर लागेँ। यो थियो मेरो रनिङ। रनिङ सकेपछि मैले यो उठबस गर्न थालेँ। त्यसपछि 20 पुसअप लगाएँ। त्यसपछि यो हल्का भुँडीको बोसो घटाउने एक्सर्साइज हो। अनि त्यसपछि मैले लगाएँ चिनअप। अप लगाउँदा एकदमै गाह्रो हुन्छ। त्यसपछि मैले गरेँ फाइनली योगा। हस्त नमस्कार। Thank you for watching my vlog.